कसलाई सुनौ परदेशीको पीडा, सुख छैन यहाँ सहनु छ घृणा। मेरो हाल के छ कसले बुझ्या छ, सधैँ राति आँसुले सिरानी रुझ्या छ। घरको यादले सताउँछ मलाई बेसरी, म मरे भने घर सम्हाल्नु प्यारी। सोझो र इमान्दार छु, सबको लागि बोल्छु, सुनिदिने छौ कि कोही सत्य कुरा बोल्छु। भाग्यको व्यवस्था कस्तो लेखिएको लेखा, मेटेर मेटिन्छ कहाँ हातैको रेखा। दुःख बुझेको मान्छे खान्छु आटो पिठो, हुँ म त आटिलो ठिटो, हुँ म त आटिलो ठिटो, हुँ म त आटिलो ठिटो।
आऊ कान्छी, म तिमीलाई सिन्दुर हालिदिन्छु। त खुसी छस् नि बहिनी? लक्ष्मी, मेरो कान्छी, कान्छी, कस्तो चाबो सपना देखेँ। यस्तो सपना देखेर नि हुन्छ? सबै यही कोर्याले गरेर हो। अबदेखि त यो कोर्या म कहिले नै खान्न, जान्छु अब।
के गर्ने दिदी बहिनीहरू आउँछु भन्थे, भान्जा भान्जी आउँछु भन्थे, फेरि सुजना माइत गई, के यसलाई नि खाए खाएन, के गर्नु, घरमा गर्ने कोही छैन।
सपना गाह्रो भयो होला होइन तिमीलाई उकालो हिँड्नलाई?
गाह्रो भइहाल्छ नि, कहिल्यै नहिँडेकी मान्छे।
ल हिँड हिँड हिँड।
ल हेर यो सब
आहा कस्तो राम्रो फुल थियो यी।
यो सबै रेखो पाखा हाम्रो हो।
टिपी हाल्न पर्छ त, हेरे मात्रै हुन्छ नि।
सुन्दैछ सपना? यो सब पाखा रेखा सबै हाम्रो हो। माछा नाच्नेदेखि डाँफे नाच्नेसम्म हाम्रो थियो। अब अहिले काम गर्ने मान्छे कोही छैन, सब उत्तिस गाडी भएछ। ल सबै झार झार भइगयो नि आमा होइन त।
सभा समारोह बस्ने हल त यस्तो भएछ है।
ल
तपाईँले हो पहिला हामीलाई टुप्पीमा समातेर रैँ रैँ कुर्दै काममा लाउने, अहिले हामी छैनौँ कसले
मामाजीले गरिहाल्छ नि। ल कान्छो पनि दिदीहरू कहिले आउँछन् भनेर होला हेरिबसेछ।
ए ल दिदी हेर्नुहोस् दस,
भाग्यमानी हुनु पर्ने पऱ्यो मेरो बाबु।
ओ भिनाजु दस,
दर्शन ल बाबु, भाग्यमानी भएछ है।
ल भित्रै जाउँ हजुर,
मामा नमस्ते।
ल दस दस, ल भित्रै जाउँ, भित्रै जाउँ त टाढा।
ल ल ल ल
हिँड बाबु हिँड, तिमी हिँड।
ए साइलो बाजे, कता हिँड्नुभएको? आउनु न एकछिन।
ए के छ है गोपिनी तिम्रो खबर?
ठिकै छ नि, सबै राम्रै छ। हजुरको के छ नि?
अब के हुनु, म पनि यसो गाउँतिर घुम्न निक्लिएको नि।
के गर्नु, सबै हाम्रो त ठिकै छ नि। ऊ यहाँ छिमेकी लेकतिर गइहाले, यी पत्र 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 कराइरहन्थिन् ती जेठी मुखिनी, सुन्ने बनाएर हिँडे।
अब जो हिँडे पनि हिँडुन्न, आफ्नो गरेर खानुपर्ने हो, आफू बस्नु पर्यो। अब मुखियाको पो लेकमा पनि जग्गा जमिन छ, बेसीमा पनि जग्गा जमिन छ। उनीहरू कहिले बेसी झर्छन् कहिले लेक झर्छन्। अब तिमी हाम्रो छैन अनि बसेर आफ्नो गरी खानु परेन।
हुन त हो नि, मुखियाको अथाह सम्पत्ति छ, जहाँ गएर बसे नि भयो नि। तर बिचरा त्यो खिरमाया दिदी कहाँ गइन् होला है? तर तपाईँले त्यति साह्रो चाहिँ गर्नु हुँदैन थियो क्या, मान्छेलाई निकालिदिएर घरमा साँचो नै लगाइदिनु चाहिँ हुँदैन थियो।
बिस्तारै तिर्छन् भनेर भयो, 4-4 वर्ष भइसक्यो। आज आयो भोलि दिन्छु भन्छ, पर्सि आयो फेरि अब एक महिना पर्खिनु भन्छ, अनि ननिकालेर मैले के गर्ने त?
अहिले पो छोराले जाँड खान्छ, बिग्रियो, गाह्रो भयो त उनीहरूलाई, भोलि पर्सि सुध्रिन्थ्यो होला, कमाउँथ्यो होला, अनि पैसा तिरिहाल्थ्यो नि तपाईँको।
अब जहाँसुकै जाओस् नि, यसपालि मैले घरमा ताला लगाइदिएछु, त्यसको जग्गा जमिन म आफै कमाउँछु, धान रोप्छु।
अब धान पनि हजुरले रोप्ने?
अब रोप्छु नि खेत। अब तिमीलाई खिरमायाको माया लाग्छ भने सबै ऋण तिर्देऊ, चाबी पनि खोलिदिउँला, खेत पनि उसैलाई रोप्न दिउँला। होइन भने मलाई बोलाई बोलाई ल्याएर खिरमायाको सपोर्ट गर्नु पर्दैन गोपिनी, म हिँडेँ। खिरमायाको सपोर्ट गर्ने भए पैसा तिर, जान्ने हुँदी रहेछ बाठो भएर।
खै के भन्नु, गरिब हुनु पनि केही रहेनछ। त्यो भीमे चाहिँ अलि सुध्रियो भने। हुन त त्यो खिरमाया दिदी त्यत्रो दुःख सुखका कुराहरू मसँग भन्नुहुन्थ्यो, तर अहिले चाहिँ नभनिकन कहाँ जानुभयो होला? त्यो छोरो जडिया छोरोले गर्दाखेरि त्यसको पिरले पनि होला नि। एउटा छोरी थिए सपोर्ट गर्ने, माया गर्ने, त्यही पनि बिहा गरेर दिइहाले, बिचरा बैराग लाग्यो होला अनि छोरो। ए यी साइला बाजे पनि कामै नदिने छन् कि, यसो गाउँघरमा छरछिमेकी भएपछि त अलि बुझ्नुपर्छ नि, तिरिहाल्थ्यो नि भोलि पर्सि ऋण त, साँचै लगाइदिनुपर्छ त।
ए कान्छी, यहाँ
के चाहियो?
भिडले के खाइरहेछ यहाँ? त्यही चाहियो। सधैँ खाने मान्छे खाउँदैन। के विधि रिसारिदिएको? अनि यो चाहिँ के खेर खाने? सिजन है सिजन।
भनिदिएको छु है भीम, यहाँको बाँकी पैसा तिनी भए मात्रै भोलिदेखि खाना आउनु।
तिरिहाल्छु नि म। अहिले मलाई कति आपत परेको छ।
तेरो समस्या तैसँग छ नि।
त्यसो नभन्न, घरमा साहुले ताजा लगाइदिएको छ, भगे एउटै आमा पनि कहाँ हो कहाँ हो अत्तो पत्तो छैन।
साँच्ची?
तर म झुट बोल्छु त, नभए नपत्याइ हिँड न मेरो घर हेर्नु। तिमीलाई त राम्रो राम्रो झुट बोल्दिनँ म।
म हेर्न जान्छु, झुट बोलेको रहेछस् भने पक्न तँलाई।
कुट कुट मलाई मार, म तेरै हातबाट मर्छु, तर मर्नुभन्दा पहिला चाहिँ एकचोटि मेरो घर हेर्न हिँड, ताल ताल आएको छ कि छैन।
कुरा सुन्दा चाहिँ माया लाग्ने, बिहोरा हेर्दा चाहिँ रिस उठ्ने। बिहान बिहानै रक्सी खान।
जहिले नै झुट बोलिस् बोलिस् भन्छस्, मैले कहाँ झुट बोलेको छु? एउटै भएको बहिनी बिहे गरेर गइहालेँ, आमाले घर छोडेर हिँडेको कति दिन भइसक्यो, एउटा कुरा बुझी तै थिइस्, तैँले पनि त्यसो भनेपछि त म कहाँ जानु कान्छी? म त मर्छु होला अब।
जोसँग पैसा छैन त्यसलाई रक्सी खान पर्ने।
ए सपना, ए सपना, सपना, ए सपना, सपना,
हजुर बुवा।
अलि बिस्तारो बोला। यहाँ तिमीलाई अराइसिकै गरेको होइन। यो नयाँ ठाउँमा आएपछि यतिखेरसम्म त्यहाँ बस्ने हो, यहाँ बाहिर आएर चाहिँ नि राम्रोसँग काम धन्दा गरेर चाहिँ नि सबैले देखाउनु प्रभाव पर्नु पर्दैन।
ए हस् बुवा।
तडाउ तिमी। ठुली आमा कडा छ भने तिमीलाई थाहा छैन? बिहानै उठेर काम धन्दा गरेर चाहिँ नि सबैले देखाउनु परेन? यतिखेरसम्म सुतेर बस्ने हो?
सुतेको होइन बुवा, माथि पनि काम थियो। म माथि पनि यत्तिकै बसेको होइन बुवा, घरभित्रको काम गर्दै थिएँ। कहाँ सुतेर बस्छु यति बेलासम्म?
होइन, तिमीले भित्रको काम गरेर कसले देख्छ र? बाहिर काम गरेर सबैले देखाउनु पर्दैन?
पुटो कोदालो हँसियाहरू पनि कता छ थाहा छैन मलाई।
कुटो कोदालो त म दिइहाल्छु नि, तिमी त काम गरिरहेको मान्छे त हो नि, होइन र?
हस् बुवा। कता?
होइन, यो बुहारी चेली भएपछि यसो दाहिने बायाँ हेर्ने खोज्ने हुन्छ नि एउटा तरिका। होइन, तिमी कति एकोहोरो भएर बसेको कि राजनको याद आयो तिमीलाई?
होइन बुवा,
ऊ त पैसा कमाउन गएको मान्छे, सधैँ याद गरेर हुन्छ? ल
त्यो घाँस काट्ने हो बुवा।
अब घाँस काट्ने, त्यो कुटाले खन्ने, यताउति झारु उखाल्ने, के के गर्नुपर्छ गर न। सबै कुरो मैले भनिरहनु पर्छ? राम्रोसँग गर नि। फेरि अरूले देख्दा नि कति जाँगिरले बुहारी कति फुर्तिले चाहिँ बिहान उठेर काम गरी भनौँ न।
ओहो सपना, तिमीलाई त घाँस काट्न खुब आउँछ नि।
आउँछ नि,
अब यतै 2 रुपियाँ चाहिँ जग्गा किनेर भैँसी पनि पालेर चाहिँ राख्नु पर्यो मामा घरतिर।
बस्छु नि पाल्यो भने के र। हजुर पनि घाँस काट्ने, म नि घाँस काट्ने। ए अब म गोड्छु, हजुर घाँस काट्ने।
ए हेर त यहाँ।
राजन, मलाई माया त गर्नुहुँदो रहेछ है। मायाले त होला नि जग्गा किनिदिन्छु, भैँसी किनिदिन्छु भनेको हो।
हैट लाठी, मैले माया नगरे तिमीलाई कसले गर्छ त?
थाहा छ नि, बेला बेलामा शङ्का लाग्छ के।
शङ्का केही पनि नगर, बरु ल्याऊ भैँसी, म घाँस काटिदिन्छु, तिमीलाई सहयोग त म गर्छु नि।
पर्दैन।
ल्याउ न ल्याउ।
सपना
ए
ल के हेरेर बसेकी टुहाँ परेर बसेका छेउ त? के सम्झेर बसेकी सपना? कि राजनलाई सम्झ्या?
होइन,
हेर यो बिहान बिहान यो जुगा घारीमा घाँस काट्न आएर आमामामा, अब जुगाले बेर्नलाई कहिल्यै बानी नभएको मान्छे के नआएको बिहानै? यो पठाउने नि को रहेछ है? सक होला जुगाले मेरी आमा यहाँतिर नि।
छैन छैन म
आमामा यहाँ त लुरो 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 भएर आउँछ त जुगा।
हेर्नु त जुगा आमा कति
हामी त यही जुगा घारीमा घाँस काट्दा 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 बुढी भएका, तिमीलाई पनि यही जुगा घारीमा आउनु पर्यो नि।
सानोदेखि बानी भएको होला म हजुर।
बानी हामी त यो जुगा त आमो यी कता छिरो छिरेको नि, ए तिग्रामै छिरेछ।
उयो अर्को नि आयो म यहाँ। मम्मीको जुगा। ए
सकेछ सकेछ, आमामा पख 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 पख, नुन नुन हाल्नुपर्छ।
नुन हालिदिनु मम्मी, नुन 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 हालिदिनु थियो, नुन हालेपछि मर्दो रहेछ।
पख पख म टिपिदिन्छु।
ल जाउँ मम्मी जाउँ।
ल ल हेर मिरियाम मिरियाम मलाई नि तिमीलाई मैले नआऊ भनेको, भागो।
हजुरलाई नि हिँड्नु हिँड्नु जाउँ। हिँड्नु मम्मी, होस् म त सक्दिनँ।
यही पिरले नि सपना म त लेखमा देलान् भनेर अनिखेरि औलामा हेर भिनाजुसँग भयो नि फ्याट्ट बिहे गरेर गइहालेको यही जुगाको पिरले। कति खान त हामीलाई त। आमामामा आऊ छिटो आऊ, लु छिटो आऊ। जुगा नि कतिको आएको, कम्ती मिठो हुँदैन यो। लेखमा छोरी द भन्थे बुबाले, आधी रगत खाइसक्यो जुगाले पानी तलैमा, मलाई बोलाउ है जाने बेलैमा। के गर्नु,
होइन, कसलाई बोलाउनु लाग्यो, कहाँ जानु लाग्यो ए कान्छी मुखिन तिमी?
कहाँ जानु हो बुढा? पहिला पहिला बालाखाको याद आयो नि, यही गँदै टिप्थ्यौँ, अनिखेरि बाख्रा चराउन जाँदा नि बेसरी नुन खोर्सानी अमिलो हालेर कुटेर टपरीमा राखेर गम गम खान्थ्यौँ, पत्यो पनि। भरे भन्दा त अहिले यसो बुझ्दा त यो त औषधि पो रहेछ है बुढा।
अचार बनाएर खानुपर्छ होइन?
अचार बनाएर नि खाए नि भयो, पानीमा भिजाएर राखेर सधैँ डेली खाए नि भयो, यो जरादेखि सबै काम लाग्ने रहेछ। त्यो पहिला पहिला भन्थे के मासतिरको हाम्रो त्यो बज्यूहरूले, क्यान्सरको औषधि हुन्छ ए नानी हो यो खाओ खाओ भन्नुहुन्थ्यो। हामीले त क्यान्सर के, प्रेसर के, सुगर के के थाहा। अहिले पो अब तपाईँ पनि रोगी, अब आफूलाई नै रोग यसो लाग्न थालिसक्यो, यो कुटेर खानुपर्छ।
अब हामी क्यान्सरै नभएको मान्छेले यो किन खानु पर्यो त?
हुँदा मात्रै खाने हो र, नहुँदा पनि खायो भने पो हुँदैन त।
ए पहिल्यै खाएर हामी सुरक्षित बस्ने।
सुरक्षित बस्नु परेन, कुरा जान्नु छैन, केही जान्दैनन्।
ल ठिक छ बुढी, ठिक छ। त्यसो भए एक डोको टिपेर लैजाउँ न।
अब यत्रो बनाइसकेँ, यी अँगालाभरि अब टिप्दैछु खुरुखुरु। अब माइत आएको, अब टिपेर लगेर म त उता हाम्रो बेसीतिर नि सबैले खुवाउने हो।
लु लु टिप्दै जाउँ त बुढाबुढी मिलेर, ल एक डोको बनाऊ, ल टिप्दै जाउँ ल है।
ल जाउँ,
अनि जेठी मुखिनीहरू चाहिँ कहाँ गए नि?
कहाँ जानु र, गाउँ डुल्न गयो होला नि। कुराको यत्रो पोको बोकेर आएको होला, कति कुरा गाउँभरि फिजाउँ भन्ने होला। बुहारीको मेरो सबैको कुरा फिजाउन नि। सानामा नि केही काम नगर्ने माइत छौन्जेल पनि खालि मलाई दलाउने, घाँस काट मलाई नै, घरको काम गर मलाई नै। पहिल्यैदेखि त अहिले त झन् के अब सौता भनेर घरमा नि त्यस्तै, यहाँ नि अब सबै काम छोडेर लखर लखर हिँड्या होला नि।
त्यति साह्रै गाउँै घुम्न गएको चाहिँ नभन न कान्छी मुखिनी। अब गाउँमा चाहिँ काकी आमा, माइली आमा सबैजनासँग चाहिँ भेटघाट होला नि।
त्यही भएर त गइ नि ऊ। अनि बुहारी चाहिँ कहाँ गइछ नि हामी आउने बित्तिकै?
अब पहिला बुहारीलाई आँखाले देखिछ अनि गरेको थिएन, त्यही भएर हामी आउने बित्तिकै बुहारी माइत गयो होला। बिहेर राम्रो हुनु पर्यो नि।
कान्छी मुखिनी, पहिला म ससुराली आउँदाखेरि सासु आमाले यो गुवादेको अचार, गुन्द्रुकको झोल, घैया धानको चाहिँ भात पस्केर दिँदाखेरि यति खाउँ जस्तो हुन्थ्यो। लाजाले म यति खान्थेँ, के गर्नु। अब हेर त, यो हामी पनि लिएर जानुपर्छ र रोप्नुपर्छ, घरमै चाहिँ नि अचार बनाएर खानुपर्छ। यति चाहिँ म बोक्छु, ल हिँड जाऊ।
ल ल बनाइदिउँला खाना भनेपछि त है, घरमा नि त्यस्तै यहाँ नि त्यस्तै। मामामा
मेरो न्यु बनाएर तिमी पनि खान पाउँछौ नि, बोक।
थाहा थियो क्या मलाई, म सानै थिएँ, मसक्क मस्केर यत्रो घाँस हालेर खानुहुन्थ्यो अझ।
अनि तिमीसँग नमस्की म कोसँग मस्की, ल भन त।
त्यतिखेर त म सानै थिएँ क्या।
काकी नमस्कार।
हजुर नमस्ते छोरी।
सानी काकी नमस्ते।
हजुर नमस्ते। कहिले आएको बेली?
हिजो आएको।
ए सन्चै छ सबैलाई?
सबैलाई ठिक छ।
ए हजुर आलु खन्न लागेको बेली म।
के आलु खन्न लागि के गरे यो? खोइ त आलु।
आलु त्यता त्यता राखिरहेछु, अहिले जम्मा पारौँ कि भनेर।
ए
अनि अरू के छ त?
अरू सबै ठिक छ काकी, ठिक छ। बरु तपाईँहरूको के छ सुनाउनु न।
ए हजुर
अनि काकी गजबको फुरफुराउँदो माटो छ है।
हजुर छोरी। अनि खै त अनि चमेलीलाई नलिआएको आइन?
के को आउँदैन ती, मलाई छोड्छ त्यसले, आएकी छ नि माइतमै घरमै बस्छ।
कहाँ छ त? तेरी सँगसँगै हिँड्न नमिल्दो रहेछ।
हिँड्न त मिल्थ्यो नि, अब उसलाई गाउँ डुल्न मन लागेन होला। मलाई त अब सानैदेखि यो घुमेको रेखा पाखा ठाउँ त्यही त।
आफ्नो ठाउँ आफ्नो गाउँ। ए सबैलाई राम्रै छ नि?
सबैलाई ठिक छ काकी, ठिक छ।
ए राम्रै भएको राम्रो नि छोरी।
हजुर हो नि,
बेली छोराको नि बिहे गर्यौ रे, बुहारी कस्ती छन् त नानी?
गरेँ नि काकी, बुहारी असाध्यै असल छिन्।
ए हो र, तिमी त कति भाग्यमानी है। हेर लेखाको केटी बेसीमा दिएको, घर गरेर खान्न भन्थे बिचरा। छोरा धेरै वर्ष छोराछोरी भएनन्, बहिनी सौता हाल्यौ तैपनि कति राम्रो भएछ है।
अँ हो नि काकी, सानैमा बिहे गरेर गएको, बच्चा भन भनेर एकपल्ट त यति दुःख दिनुभयो कि घरमा यति दुःख दिनुभयो कि बहिनी बिहे गरेर लगेपछि दुईटी छोरी एउटा छोरा भए। बहिनीले त उ पाइदिए मात्रै हो, हुर्काउने बढाउने सबै मैले गरेँ। मैले दुःख गरे अनुसार अहिले छोराछोरी धेरै दुःख बुझेका छन्। छोराले पनि धेरै माया गर्छ, छोरीहरूले त्यस्तै माया गर्छन्। अहिले त सुख छ नि काकी।
छोरा बुहारी चाहिँ कहाँ छन्?
बुहारी यहीँ लिएर आएको छु, छोरो विदेश गएको छ काकी।
ए बिहे गर्ने साथै गएको?
गयो काकी गयो, पठाइदिए। ल काकी, म त तलतिर गाउँ डुल्न हिँडेको, सबैलाई भेटघाट गर्नु पऱ्यो नि त।
ल ल ल बिस्तारै जाऊ है।
ल खुसी लाग्यो काकीहरूलाई पनि भेट्न पाएँ।
हस्। हेर्न कान्छी, हामी बुढाबुढी भएर पो कुर्ता सुरुवाल लाएका छौँ, छोरीहरूले कति राम्रो साडी लाएका छन्।
हो नि।
ठुलो मम्मी, ए ठुलो मम्मी, ठुलो मम्मी, किन आएको कि?
के भयो?
यहाँ आउनु छिटो। किन के भयो? अनि भाउजूले त सबै गरगहना बोकेर आएकी रहेछन् त। बोकेर आएको रहेछ? अनि अहिले कहाँ गयो त? अहिले त धारामा पानी धाप्न गइन् नि, सबै गरगहना लाएर गइन्। सधैँ त लागिसक्यो नि त्यसले गरगहना चाहिँ। हरियो तिलहरी सिलहरी सबै पो ल्याएको रहेछ त। माइत राखी होला भनेर राखिरहन्छ। के को राख्नु, धारामा गइन् लाएर। धारामा के गर्न गएको रहेछ? धारामा दर्पण बोकेर नुहाउन गएको रे क्या। नुहाउन गएको भए त त्यसले तिलहरी सिलहरी खोलेर नुहाउँछ चौमिन।
नुहाउन आउनु भएको? हजुर आमा, नुहाउन पानी लिन। ए यहाँ त भगवान् हुनुहुँदो रहेछ, नुहाउन मिलेन, अलिक पर लगेर नुहाउँछु आमा। पानी भर्दैछ आमा। आमा खोइ मेरो तिलारी कहाँ गयो?
ए कहाँ गयो नानी?
खोइ सधैँ हराउँथ्यो यहाँ तिलारीहरू, के हराउँथ्यो, कहाँ गयो होला? हेर्नु न दिदी, आमा र म गफ गरेर बसेको थिएँ, तिलारी छैन मेरो, मार्नुहुन्छ सासूले।
कसरी हरायो, कसले लगेको, कता गयो, कहिले हराउँदैन तिमीलाई त।
यहीँ राखेको नुहाउँछु भनेर तिलारी छैन। ओहो मलाई मारिहाल्नुहुन्छ नि।
के गर्ने होला, कता खोज्ने होला?
कता खोज्ने, कसले लग्यो होला है दिदी?
हामी सबैजना यतै हेरिरहेको छौँ।
गएन दिदी घरमा।
ल ल दौडेर।
कसलाई सुनौ परदेशीको पीडा, सुख छैन यहाँ सहनु छ घृणा। मेरो हाल के छ कसले बुझ्या छ, सधैँ राति आँसुले सिरानी रुझ्या छ। घरको यादले सताउँछ मलाई बेसरी, म मरे भने घर सम्हाल्नु प्यारी। सोझो र इमान्दार छु, सबको लागि बोल्छु, सुनिदिने छौ कि कोही सत्य कुरा बोल्छु। भाग्यको व्यवस्था कस्तो लेखिएको लेखा, मेटेर मेटिन्छ कहाँ हातैको रेखा। दुःख बुझेको मान्छे खान्छु आटो पिठो, हुँ म त आटिलो ठिटो, हुँ म त आटिलो ठिटो, हुँ म त आटिलो ठिटो।